आज म तपाईहरुलाई बताउने छु तपाईहरुलाई आइपिओ नपर्नुका 5 कारणहरू। के के कारणहरू रहेका छन् त तपाईलाई चाहिँ आइपिओ किन पर्दैन त आजभोलि? पहिलो कारण रहेको छ तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, तपाईले आफूले ओन्ली वान एउटाबाट मात्रै तपाईले चाहिँ आइपिओ भर्ने र त्यसो गर्नुभयो भने तपाईलाई चाहिँ पर्ने चान्स एकदमै कम हुन्छ है त। तपाईले आफ्नोबाट मात्रै भर्नुभयो आइपिओ भने एकदमै कम हुन्छ। अब तपाईले के ट्रिक लाउनु पर्यो भने तपाईले आफ्नो घरमा भएका आफ्नो फ्यामिलीहरू सबैका तपाईले चाहिँ डिम्याट एकाउन्टहरू खोलेर तपाईले भर्नु पर्यो। जस्तै तपाईको मम्मी हुन सक्नुहुन्छ, बाबा हुन सक्नुहुन्छ, काका काकी, त्यसै गरी तपाईको चाहिँ भाइ बहिनीहरू हुन सक्नुहुन्छ, तपाईको छोराछोरी बुढी तपाईको चाहिँ हुन सक्नुहुन्छ र त्यहाँ सबैको तपाईले कतिजना हुनुहुन्छ त्यो घरमा सबैको तपाईले चाहिँ डिम्याट एकाउन्ट खोल्नु पर्यो र डिम्याट एकाउन्ट खोलेपछि सबैकोबाट तपाईले अप्लाई गरेपछि पर्ने चान्स तपाईको कति हुन्छ, धेरैभन्दा धेरै बढेर जानेछ। त्यसैले तपाईले चाहिँ यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। फ्यामिली सबैको तपाईले चाहिँ डिम्याट एकाउन्ट खोलेर तपाईले चाहिँ यो भर्नुहोला, त्यसपछि तपाईलाई चाहिँ आइपिओ पर्ने चान्स बढी हुन्छ। र किनकि अहिलेको समयमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ आइपिओ भर्छन्। जस्तै तपाईले चाहिँ हेर्नुहुन्छ भने योभन्दा अगाडिका कम्पनीहरूमा पनि आइपिओ भर्नेको सङ्ख्या एकदमै धेरै थियो, 19 लाख, 20 लाख, 21 लाख थियो। भनेपछि यो किन धेरै आइरहेको छ भन्ने मुख्य कारण हो तपाईको अरू व्यक्तिहरूले चाहिँ आइपिओ भर्दाखेरि चाहिँ सम्पूर्ण फ्यामिलीको भर्ने गर्दछन्, त्यसैले चाहिँ एकदमै धेरै छ है त, यो रहेको छ। त्यसै गरी अब दोस्रो कारण रहेको छ तपाईले चाहिँ आइपिओ आएको नै थाहा नपाउने। यदि तपाईले आइपिओ आएको थाहा पाउनुहुन्न भने तपाईले के गर्नु पर्यो भनेपछि सेयर मार्केट सम्बन्धी च्यानलहरू हुन्छ युट्युबमा, तपाईले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईले हाम्रै च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। आइपिओ आएको खण्डमा चाहिँ हामी तपाईलाई चाहिँ जानकारी दिनेछौँ, त्यसैले तपाईले हाम्रो यस च्यानललाई एजुकेसनल सपोर्ट च्यानललाई सब्सक्राइब गर्नुहोला है त। विभिन्न तपाईले चाहिँ फाइनेन्स रिलेटेड टपिकहरू सम्बन्धी चाहिँ भिडियो पाउनुहुनेछ। त्यसै गरी आइपिओ एफपिओ सम्बन्धी भिडियोहरू तपाईले चाहिँ यस च्यानलमा पाउनुहुनेछ। र तपाईले यदि भर्न थाहा पाउनु भएन, आइपिओ नै आएको थाहा पाउनु भएन, भर्नु भएन भने तपाईलाई पर्दैन। त्यसैले तपाईले चाहिँ यो 2 नम्बरको तपाईले गरेको गल्ती भयो। त्यसै गरी अब 2 नम्बर पछि तपाईको 3 नम्बरमा हुन्छ इन्सफिसियन्ट ब्यालेन्स है त। इन्सफिसियन्ट ब्यालेन्स तपाईले चाहिँ पुरानै कुरा उही कुरा गर्यो भनेर भन्नुहोला। इन्सफिसियन्ट तपाईलाई नै थाहा नै हुन्छ, तपाईले आइपिओ भर्दाखेरि कति राख्नुहुन्छ पैसा त्यो ख्याल गर्नुहुन्न के। इन्सफिसियन्ट भनेको तपाईले पैसा नै नराखेर आइपिओ भर्नुहुन्छ भन्न खोजेको होइन कि तपाईले पैसा राख्नुहुन्छ मात्र 1000 रुपियाँ मात्रै राख्नुहुन्छ क्या तपाईले। अब तपाईले चाहिँ यस्तो गर्नुभयो भने तपाईको सिधै रिजेक्ट हुन्छ, आइपिओ पर्दैन, किनभने तपाईले 1000 भन्दा बढी राख्नुपर्ने हुन्छ। आसपा चार्ज काट्छ नि त, आसपा चार्ज प्रत्येक तपाईले एउटा आइपिओ भर्नुहुन्छ भने तपाईलाई 5 रुपियाँ चाहिँ आसपा चार्ज काट्ने गर्दछ। त्यो आसपा चार्ज पनि तपाईले चाहिँ बैंकमा राख्नुपर्ने हुन्छ। र तपाईले चाहिँ आइपिओ भर्दाखेरि जस्तै तपाईले चाहिँ तपाईको खातामा 1000 मात्रै छ भने तपाईको सिधै रिजेक्ट हुन्छ, तपाईको चाहिँ इन्सफिसियन्ट ब्यालेन्स भनेर देखाइदिन्छ। त्यसैले तपाईले 1005, 1010 तपाईले चाहिँ 1100, 1200 सम्म राख्दा पनि हुन्छ, पछि पनि काम लाग्छ। आइपिओ आइराख्दाखेरि तपाईलाई काम लाग्छ। 1000 भन्दा माथि है, 1005 रुपियाँ भन्दा माथि तपाईले चाहिँ राख्नु पर्यो अनि बल्ल तपाईको चाहिँ एक्सेप्ट हुन्छ। त्यसपछि तपाईलाई चाहिँ पर्ने चान्स बढेर जान्छ। त्यसै गरी अर्को रहेको छ तपाईले मेरो सेयर र डिम्याट एकाउन्ट चाहिँ रिन्यू नगर्ने है। मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गर्नु भएन भने पनि तपाईलाई चाहिँ आइपिओ पर्दैन, किनभने अब तपाईले चाहिँ रिन्यू गर्नु भएन भने त्यहाँनिर चाहिँ विभिन्न समस्याहरू देखाइदिइहाल्छ। तपाईले चाहिँ प्रत्येक वर्ष चाहिँ मेरो सेयर र डिम्याटको चाहिँ तपाईले रिन्यू गर्नुपर्ने हुन्छ। चार्ज कति लाग्छ? मेरो सेयरको 50 रुपियाँ, त्यसै गरी डिम्याटको 100 रुपियाँ गरेर तपाईले 150 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ प्रत्येक वर्ष है त। तपाईले त्यो पनि ख्याल गर्नुहोला। त्यसै गरी अर्को अन्तिम रहेको छ तपाईले चाहिँ आइपिओ अप्लाई गर्नुहुन्छ तर रिचेक गर्नुहुन्न, फेरि पनि हेर्नुहुन्न के। के हुन्छ भने त्यस्तो अवस्थामा यदि ब्यालेन्स पुगेन अथवा कुनै केही कारणले समस्या भयो भने तपाईको चाहिँ त्यहाँनिर चाहिँ रिजेक्ट लेखेको हुन्छ, तपाईले फेरि पनि अप्लाई गर्न सक्नुहुन्छ। एकपटक रिजेक्ट लेख्यो भने तपाईले फेरि पनि दोस्रो पटक तपाईले चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईले एकपटक भर्नुहुन्छ, भरेपछि 1-2 दिनमा तपाईले चाहिँ 1-2 दिन 3 दिनपछि तपाईले चेक गर्नुहोला र चेक गरेपछि त्यहाँनिर भेरिफाई लेखेको छ भने ठिक छ, राम्रो भइहाल्यो, तपाईको चाहिँ भेरिफाई भइहाल्छ। यदि भेरिफाई भएको छैन भने तपाईले के गर्नुपर्ने हुन्छ, फेरि अप्लाई गर्नुपर्ने हुन्छ। के कारणले रिजेक्ट भयो त भन्ने कुरा तपाईले चाहिँ त्यहाँनिर थाहा पाएर तपाईले चाहिँ अप्लाई गरेपछि तपाईलाई चाहिँ आइपिओ पर्नेछ। अहिलेको खण्डमा चाहिँ धमाधम आइपिओहरू आइरहेका छन्। भर्खरै आएको आइपिओ थाहा छ कि छैन तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोला कुन हो।
म तपाईँलाई भनिदिइहाल्छु, प्योर इनर्जीको चाहिँ आइपिओ आइरहेको छ, हिजो भर्खरै आएको छ। यसको बारेमा चाहिँ मैले भिडियो बनाएको थिएन केही समस्याका कारणले गर्दाखेरि र म चाहिँ अलिकति बिजी भएको कारणले गर्दाखेरि मैले चाहिँ यसै भिडियो मार्फत तपाईँलाई जानकारी दिइसकेँ। प्योर इनर्जीको चाहिँ आइपिओ आइसकेको छ, 28 गतेबाट खुलेको हो भने वैशाख 2 गतेसम्म चाहिँ यो बिचमा हामीले चाहिँ भर्न पाउँछौँ है। तपाईँले चाहिँ भरिहाल्नुहोला, तपाईँले मेरो सेयरमा गएर अनलाइनबाट अप्लाई दिन गर्न सक्नुहुन्छ। र आइपिओ कहिले बेच्ने भन्ने भिडियो हेर्न चाहनुहुन्छ भने साइडमा भिडियो आएको छ, त्यो हेर्नुहोला र त्यो हेरेर तपाईँले चाहिँ थाहा पाइहाल्नुहुन्छ कि कति माथि पुग्दाखेरि तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ र कति धेरै प्रोफिट लिन सक्नुहुन्छ भन्ने त्यो भित्र तपाईँले चाहिँ फुल भिडियो, धेरै लामो भिडियो छैन, गएर हेर्नुहोला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, नमस्कार।